स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ, सकियो। त्यस पछाडि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने, 90% भ्रष्टाचार सकिन्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्ने, जनतालाई किन्नका लागि चुनावमा भएको खर्च अन्त्य हुन्छ, त्यो खर्च असुल उपर गर्न भ्रष्टाचार हुने गर्छ। भ्रष्टाचारको 1 2 3 गरेर निर्मूल गर्ने पूर्ण रूपमा हामीसँग सूत्र छ। यसलाई होइन भन्न सक्ने मान्छे कोही छ भने म बहस गर्न तयार छु। यो बाहेक नेपालमा यो दलीय तन्त्र अन्त्य गर्नुपर्छ। दलीय तन्त्र रहन्जेलसम्म हामी झनै रसातलमा पुग्छौँ। अब पनि प्रमाणित हुन बाँकी छ र यसैले हामीले निष्कर्ष निकाल्न नसके पनि परिस्थितिले हामीलाई निष्कर्ष निकालेर दिइसकेको छ, हातमा राखिदिइसकेको छ, अब तिम्रो बाटो यो व्यवस्था होइन भनेर। अझै पनि यही व्यवस्था जसले भनिरहन्छ त्यो फटा नै हो, त्यो जनतालाई लुट्नै आएको हो। त्यो जोसुकै होस्, युवाका नाममा गगन योगेशहरू आउन् कि रवि लामिछानेहरू आउन्, व्यवस्था यही मान्ने हो भने तपाईँको चाहिँ बालेन शाह होस् कि तपाईँको चाहिँ गोपी हमाल होस्, हर्क साम्पाङ होस् कि त्यो हामी होस्, त्यो जनतालाई झुक्क्याउन बाहेक व्यवस्था परिवर्तन नगर्ने हो भने आएको मानिँदैन। हिजोसम्म होला कि होला कि जस्तो लाग्थ्यो, आज अभियोग पत्र दायर भएपछि रवि लामिछाने मात्रै होइन कतिजनालाई रहेछ थाहा पाउनुभयो।
तर उहाँको प्यानलको बाहेक बाहिरकोलाई त भएको छैन त्यसरी।
होइन, उपराष्ट्रपतिका छोरादेखि सबैलाई भएको छ त, उहाँलाई पनि भएको छ।
तर ठुला दलका जो मुछिएका छन्, जो डामिएका छन्,
हो, यसमा त बचाएको उहाँहरूले हो नि त। पोखरामा आन्दोलन गर्दा पनि उहाँहरूले काङ्ग्रेसलाई बचाउनु भयो, काङ्ग्रेस विरुद्ध नारा लाउनु भएन। तर म चाहिँ यो अहिलेको आइजिपीलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने मान्छे तपाईँ म बाहेक अरूको सुन्नु भएको छ?
छैन।
सुन्नु भएको छ? मै हो नि।
हो।
काङ्ग्रेसको उपसभापतिलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर भन्ने पहिलो मान्छे म हो नि, होइन? सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल र उनको श्रीमतीलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने मान्छे त मै हो कि पहिलो।
हो।
त्यति मात्र होइन, राष्ट्रपतिको सल्लाहकारलाई पनि भन्ने मान्छे मै हो। तर उहाँहरूले अपराधको साटासाट गर्न बार्गेनिङ गरिरहनु भएको थियो पोखराको आन्दोलनसम्म, त्यहाँसम्म काङ्ग्रेसलाई उहाँले केही भन्नुभएको थिएन। माइतीघर मण्डलामा जुन दिन उहाँहरूको आन्दोलन आयो त्यो दिन पनि उहाँहरू अपराधको साटासाट गर्न बालुवाटारमा वार्ता गर्दै हुनुहुन्थ्यो। त्यो वार्ता नमिलेपछि मात्रै उहाँहरूले काङ्ग्रेसकोलाई पनि पक्राउ गर्नुपर्छ भनेको हो।